नमस्कार सबैमा। आज हामी हेल्पर किड्सका सम्पूर्ण हामी टोलीहरू रम्बुक टी गार्डनमा आज हामी गएको थियौँ र त्यहाँ चाहिँ अलरेडी टी गार्डन बन्द भएको कारणले गर्दा त्यहाँको स्कुलमा चाहिँ इङ्ग्लिस स्कुल नै भए पनि एकदमै डिजर्भिङ फ्यामिलीको नानीहरू चाहिँ त्यहाँनिर स्टडी गर्दो रहेछ र त्यसले गर्दा चाहिँ हाम्रो जुन हेल्पर किड्सको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ उहाँ चाहिँ दिल्लीमा आफ्नो ड्युटीमा हुनुहुन्छ र उहाँको एउटा कन्सर्न अनुसार उहाँको सरसल्लाह अनुसार आज हामी रम्बुक टी गार्डनमा रामकृष्ण स्कुलमा गएर त्यहाँ चाहिने कुरोहरू जति पनि स्कुलमा चाहिने कुरोहरू हुन्छ, ब्ल्याकबोर्डदेखि लिएर नानीहरूलाई खेल्ने कुरोहरूदेखि लिएर धेरैवटा सामग्रीहरू हामीले त्यहाँको प्रिन्सिपललाई आज गएर चाहिँ हामी हेल्पर किड्सबाट एउटा सानो सहयोग गरेर चाहिँ आएको छौँ है। र आज हाम्रो जति पनि त्यहाँनिर भेटघाटहरू भयो एकदमै राम्रो भयो है। अनि हाम्रो प्रेसिडेन्टले अलरेडी त्यहाँको दुईजना नानीहरूलाई चाहिँ स्कुलको एउटा स्पोन्सर गरेर एडमिसनहरू सबै कुरो गर्नुभएको छ र हेल्पर किड्सबाट पनि हामीले आज पनि धेरैवटा सामग्रीहरू लगेर हामी त्यहाँको प्रिन्सिपललाई हामी ह्यान्डओभर गरेर आयौँ। र यस्तै प्रकारले हाम्रो भाइस चेयरम्यान हाम्रो दिदी पासाङ अग्रवालज्यूले दुईटा नानीहरूलाई अब फर्दर इन्कमिङ ती नानीहरूको स्टडीको लागि जति पनि लाग्ने खर्चहरू एडमिसनहरूदेखि लिएर खाता किताबहरूदेखि लिएर जति क्लाससम्म नानीहरू पढ्छ र ती नानीहरूलाई फ्युचरमा पनि उहाँले सहयोग गर्नुभएको छ है। र यसले गर्दा हामीले धेरै ठुल्ठुलो सहयोग नगरे तापनि ती नानीहरूको एकदमै डिजर्भिङ फ्यामिलीहरूको नानीहरूको अहिलेसम्म हेल्पर किड्सले चाहिँ धेरैवटा कार्यक्रम र सहायता मद्दत गर्दै आइरहेको छौँ। हुन्छ, धन्यवाद।
त्यो जुन चाहिँ तपाईँहरूले त्यो हेल्पर किटबाट जुन नानीहरूलाई स्पोन्सर गर्दै हुनुहुन्छ, कतिजना टोटल नानीहरूलाई चाहिँ स्पोन्सर गर्दै हुनुहुन्छ तपाईँहरू?
नमस्ते, म पासाङ अग्रवाल। हुन त मलाई प्राय सधैँ तपाईँले राजनीतिको सायद वातावरणमा देख्नुहुन्छ, तर म हेल्प फर किड दार्जिलिङको एउटा भाइस चेयरम्यानको पोस्टमा बसिरहेको छु र यो हामीले 2019देखि हामी सँगै छौँ, 5 वर्ष भयो हाम्रो। र हामीले अन्डर प्रिभिलेज नानीहरूलाई चाहिँ हामीले हेल्प गर्छौँ, तर हामीले काउन्टिङ गर्नु सक्दैनौँ किनभने हाम्रोमा धेरै यस्तो बिपिएल क्याटेगोरीको अन्डर प्रिभिलेज नानीहरू आउँछन्। उहाँहरूको प्यारेन्ट्सले कतै फेसबुकबाट चाल पाएपछि हामीलाई हेल्प माग्छ, तर हामीले ठुल्ठुलो कामहरू त गर्नु सक्दैनौँ, तर पनि हामी सानसानो कामहरू गरिरहेको छौँ। गएको दिनमा पनि हामीले कोभिडको टाइममा भनौँ 105 दिनमा 2000 सायद 22मा पनि हामीले 19जना नानीहरूलाई दिल्लीको भ्रमण गराएकै थियौँ। त्यसमा हामीले education as well as culture प्रोग्रामहरू लिएर गएको थियौँ। सायद त्यो टाइममा त कतिजना नानीहरूले त रेल पनि देखेको थिएन, तर पनि उहाँहरूलाई हामीले लगेर गएको थियौँ। र यो हेल्प फर किड चाहिँ एउटा सानो संस्था हो। हामीले एउटा हाम्रो फाउन्डर मेम्बर एरिक गुरुङजी हुनुहुन्छ, उहाँलाई हामी सधैँ नै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँकै विश्वास र उहाँको कार्यक्रमले गर्दा हामी उहाँसँग जोडिँदै आएको। र हामी यहाँ जति पनि छौँ हामी आफ्नै बलबुतामा हामी काम गर्छौँ। र आज पनि हामी रम्बुक सिडर जो चाहिँ जहाँ चाहिँ कमान बन्द भएको छ र त्यहाँ एउटा स्कुल रहेछ, त्यहाँकै कतिजना प्यारेन्ट्सहरू चाहिँ हाम्रो प्रेसिडेन्टसँग चिनाजाना भएको हुनाले चाहिँ उहाँहरूको स्कुल रहेछ, जीर्ण अवस्थामा रहेछ। हुन त त्यो 1994मा बनेको इङ्ग्लिस स्कुल रहेछ, तर अभाग्यवश या त फाइनेन्सियली प्रब्लम भएको हुनाले स्कुलको बिल्डिङदेखिको लिएर कुनै पनि राम्रो अवस्था छैन रहेछ। र उहाँले हामीलाई अलिकति नानीहरूको लागि केही गरिदिनुहोस् भनेर भन्दा चाहिँ हाम्रो चेयरम्यान एरिक भाइले दुईजना नानीहरूको चाहिँ अस्ति एडमिसनको टाइममा स्कुलको फिजहरू सबै तिर्दिनु भएको रहेछ र आज हामीले पेमेन्ट गर्नु पनि गएको थियौँ हेल्प फर किडबाट। प्लस त्यहाँ गएपछि उनीहरूको ग्राउन्ड त छ तर खेल्ने सामानहरू केही पनि थिएन र हामीले मसिनो मसिनो चिजहरू क्रिकेट ब्याट भयो, बल अनि हाम्रो बलहरू भयो, त्यस्तै मतलब जुन चाहिँ चिजबाट चाहिँ हामीले खेल्दा खेल्दा लेसन पनि पाउँछ हो, त्यस्तो फुटबल भयो, ब्याडमिन्टन भयो, तपाईँको क्युबहरू भयो, थुप्रो खेलौनाहरू, जस्तै कतिवटा खेलौनाबाट फ्रुट्सहरूको नक्साहरू भएको थियो, त्यसमा लेसन पनि हुने ती गिफ्टहरू दियौँ। र त्यहाँको अवस्था चाहिँ ठिक थिएन र त्यहाँ अब जाँदा म एज एउटा सोसियल वर्कर मैले धेरै नानीहरू पढाइ नै रहेको छु। त्यहाँ जाँदा चाहिँ दुईजना नानीहरू जसको चाहिँ आमा पनि छैन रहेछ र त्यो दुईवटा नानीहरूको चाहिँ स्कुल फिस चाहिँ अस्ति नै हाम्रै एनजिओले तिर्दिएको कारणले गर्दा यो पालिदेखि चाहिँ आउँदो सालदेखिको चाहिँ मैले त्यो दुईजना नानीहरू जतिसम्म पढ्छ पढ्नेको चाहिँ खाता किताबहरू भयो, ड्रेसेसहरूको भार चाहिँ मैले लिएको छु। र आज मैले पर्सनल फन्डबाटै भनौँ, मेरो निजी कोषबाटै मैले स्कुललाई 10,000 रुपिस पनि दिएको। अनि कोसिस गर्दैछु हाम्रो हेल्प फर किड दार्जिलिङले सानो सानो काम गरेर। हुन त यो हेल्प फर किड ठुलो धनी संस्था पनि होइन, हामी आफ्नै बलबुतामा काम गरिरहेछौँ र दार्जिलिङमा अब कतिवटा बिमारी नानीहरूलाई पनि हेल्प गरिरहेको छौँ, पढाइरहेको छौँ। र यही हो, हामीले एउटा भन्छ नि च्यारिटी बिगिन्स एट होम भनेर भन्छ, त्यही भनेर चाहिँ हाम्रो एउटा यो सानो एउटा के भन्नु कोसिस हाम्रो हेल्प फर किडको यही नै हो। खासमा हाम्रो उद्देश्य नै यही हो। र आज हामी आफैलाई आफैलाई सौभाग्य मानिरहेछौँ कि हामी त्यस्तो जग्गामा गएर पनि हामी त्यहाँ पब्लिकसँग इन्टरेक्सन गरेर त्यहाँको दुःख सुख सोचेर बुझेर आएका छौँ। र आउने दिनहरूमा पनि उहाँहरूलाई पनि हामीले वचन दियौँ, उहाँहरूले पनि हामीलाई वचन दिए नि नानीहरूलाई राम्रो पढाउने भनेर। तर त्यो नानीहरूलाई देखेर हामीलाई माया लाग्छ, त्यही भनेर आज चाहिँ हामी हाम्रो हेल्प फर किडको हामी यहाँ सेक्रेटरी हुनुहुन्छ चित्रकला राई, जोइन्ट सेक्रेटरी हुनुहुन्छ नम्रता बहिनी, अनि हाम्रो एकदमै एक्टिभ एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ सुनिता बहिनी, र म स्वयं एउटा भाइस प्रेसिडेन्टको रूपमा छु। र हाम्रो चेयरम्यान चाहिँ दिल्लीमा उहाँ बिएसएफमा हुनुहुन्छ र उहाँको ड्युटी त्यहाँ भएको कारणले गर्दा उहाँसँग कन्सर्न गरेर उहाँकै निर्देशमा नै आज हामी रम्बुक सिडरमा गएको थियौँ। र पहिला एक साल पहिला पनि हामीले त्यहाँ मुन्डामा पनि गएको थियौँ, पेदोङमा पनि गएको थियौँ, तल थुप्रो जग्गामा गरिसक्यो, सोम 2 नम्बर 3 नम्बरमा पनि गऱ्यौँ प्रोग्रामहरू।
मुन्डामा हजुर। हजुर।
हामीले लेबोङमा पनि कतिवटा हेल्थ क्याम्पहरू लगाइसकेको छौँ। हामीले सानो सानो कामहरू चाहिँ गरिरहेछौँ।
तपाईँले भर्खर भन्नुहुन्छ तपाईँको निजी कोषबाट नै तपाईँले आउने सालदेखि चाहिँ दुईजना नानीहरूलाई स्पोन्सर गर्ने भने, तर कस्तो खालको स्कुलहरू उहाँहरूले चाहिँ त्यहाँनिर पढ्नु पाउँछ? जस्तै सरकारी स्कुल नै पढ्नुपर्ने हुन्छ कि प्राइभेट स्कुलहरू पनि उहाँहरूले पढ्नु सक्छ, के हो त्यसको त्यो?
त्यो चाहिँ के रहेछ भन्दा आज मात्रै मैले चाल पाएँ, त्यहाँ गएको थियो र त्यो जुन चाहिँ दुईवटा नानीहरूको स्कुल फिस पनि पुऱ्याउनु थियो हामीलाई, त्यो चाहिँ हाम्रो हेल्प फर किडले नै गर्यो। हाम्रो हेल्प फर किडको जुन चाहिँ बजेट छ त्यहीँबाट गऱ्यौँ। र त्यहाँ जाँदा चाहिँ त्यो दुईवटा नानीहरू चाहिँ कस्तो रहेछ भन्दा त्यहाँ प्रिन्सिपल म्याडमसँग कुरा गर्दा चाहिँ त्यो नानीहरूको चाहिँ प्यारेन्ट्स छैन रहेछ, आमा चाहिँ सायद अर्को हस्बेन्डसँग बिहा गरेको रहेछ, उसको चाहिँ फुपूले पालेको रहेछ। र त्यो दुईवटा नानीहरू चाहिँ त्यहाँको प्राइमेरी स्कुलमै पढ्दै थिएछ। तर त्यो प्राइमेरी स्कुलमा पनि अब स्टुडेन्टहरू नभएको कारणले गर्दा चाहिँ त्यो नानीहरू चाहिँ एकदमै अब पढ्ने जग्गै छैन। हुन त त्यो इङ्ग्लिस स्कुल रहेछ, त्यहाँ ओन्ली 32 स्टुडेन्ट्स रहेछ। किनभने अब त्यो फाइनेन्सियली विक भएर प्रायः प्रायः नानीहरू त सायद स्कुल पनि जाँदैन होला जस्तो लाग्यो। अनि त्यसमा चाहिँ त्यो दुईजना नानीहरूको चाहिँ अब घरको अवस्था एकदमै राम्रो थिएन र त्यहाँ देख्दा मलाई पनि माया लागेर मैले अब अरू नानीहरूलाई पनि पढाइरहेको नै छु। तर त्यो नानीहरू दुईजनालाई चाहिँ अहिले क्लास कति 5 पनि 5 र कति 3 पढ्दै रहेछ त्यो नानीहरू। र मैले अब मतलब उहाँहरूलाई भनेर आएको छु कि उहाँहरू जतिसम्म पढ्छ, 12 फर्स्ट इयर सेकेन्ड इयर जतिसम्म पढ्छ त्यसको खाता किताबको पैसाहरू, ड्रेसहरूको पैसा चाहिँ म नै पे गर्छु भनेर भनेको छु।
यो जुन चाहिँ हेल्प फर किडले है प्रत्येक साल नै जति पनि असहाय नानीहरू परिवारहरू हुन्छ उहाँहरूमाथि तपाईँहरूले जुन टेवा पुर्याउँदै आइरहेको छ है, हालैमा केही दिन अघि मात्र तपाईँहरूले दार्जिलिङको एउटा जिल्ला हस्पिटललाई पनि है सासाना नानीहरूको त्यहाँनिर जुन एउटा अवस्थालाई देखेर तपाईँहरूले जुन एउटा खेलौनाहरू प्रोभाइडहरू गर्नुभएको थियो, एउटा यो जुन एउटा तपाईँहरूलाई एउटा सराहनीय कार्यहरू गरिरहेको छ। तर यस्तो सँगसँगै अन्य यस्ता धेरैवटा रिमोट एरियाहरू छ जहाँ चाहिँ गाउँ बस्तीहरूमा जो सन्देश पुग्न सकेको छैन, जहाँ चाहिँ नानीहरू यस्ता नानीहरू पनि छन् जसले चाहिँ पढ्नु इच्छा गरिरहेको तर उहाँहरूले यो जुन टेवा पाउनु सकिरहेको छैनन्। उहाँहरूले तपाईँहरूसँग जोडिनु पर्दाखेरि उहाँहरूप्रति तपाईँहरू जोडिनु चाहँदाखेरि चाहिँ कस्तो प्रकारले उहाँहरूमाथि जोडिनु सक्छ, कसरी उहाँहरूमाथि यो तपाईँहरूले जुन सेवा पुर्याउँदै आइरहेको उहाँहरूले सेवा लाभ कसरी उठाउन सकिन्छ?
त्यसमा हाम्रो फेसबुकमा ग्रुप छ Darjeeling help for Darjeeling, help for kid Darjeeling भन्ने एउटा फेसबुकमा हाम्रो आफ्नै उयो छ, संस्था छ। त्यसमा उहाँहरूले एड उहाँ त्यहाँ जोइन गरेर त्यहाँ बात मारेर, किन त्यसमा त्यो बात मारेर चाहिँ त्यहाँ चाहिँ अब रिक्वेस्ट गर्नु सक्नुहुन्छ। या त अब हामीसँग त प्रायः त दार्जिलिङ यस्तो सानो जग्गा छ कि चिनाजाना भइहाल्छ, उहाँहरूले फोन गरेर भन्छ। तर यस्तो पनि होइन कि हामीले हर चिज पुऱ्याउन सक्छौँ भन्ने पनि होइन, किनभने हामी आफै त्यति एकदमै स्ट्रङ उयो चाहिँ होइन, तर पनि हर जग्गामा कोसिस गर्दैछौँ, हामीले कोसिस चाहिँ गरिरहेको छौँ।
अलिकति यो यसलाई अन्यथा नलिदिनुहोस्, किनभने तपाईँ एउटा राजनीतिक प्लेटफर्मबाट पनि हुनुहुन्छ है, कतै यो यसलाई कतै राजनीतिक रङ लाग्ने हो कि भन्ने।
राजनीतिक रङ लाग्ने हो भने मैले इलेक्सनको अगाडि जान्थेँ र मेरो सदर 3 को म कन्भेनर हो, सदर 3मै काम गर्थेँ। रम्बुक सिडर एकदमै तल बस्तीको जग्गा हो, सोम एकदम बस्तीको जग्गा हो। अनि म कहिले पनि मेरो एनजिओ र मेरो पार्टीलाई म कहिले पनि हामी एक जोडमा ल्याउँदिनँ, किनभने यो मेरो एउटा भित्र आत्माबाट आएको। अनि राजनीति मैले गरेकै हो, राजनीति मैले गरेको, त्यसमा राजनीति र यो एनजिओ मेरो जुन चाहिँ सोसियल काम छ, सायद तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्छु नि, तपाईँहरू प्रेसको दाजुभाइहरूलाई कहिले पनि मलाई यसमा नजोडिदिनुहोस्, किन यदि मैले राजनीतिमा दाल पकाउनु सिक्नु हो भने यो काम मैले इलेक्सन अगाडि नै गर्थेँ। यो अहिले इलेक्सन पनि तुर्यो, अनि सायद मुन्डा र रम्बुकहरू भयो, त्यो जग्गामा त यदि मैले मेरो आफ्नै प्रोपागन्डा हो भने मैले सदर 3मा गर्थेँ। मैले सदर 3मा मैले मात्रै होइन, हाम्रो टिमले नै, हामी यहाँ सबै अर्को अर्को जग्गाको छौँ, यहाँ कोही दार्जिलिङ बजारको छैन, उहाँहरू सोमको छ, कोही सिङतामको छ, कोही लेबुङको छ, कोही हाम्रो पोखरेबुङबाट छ होइन, कोही हाम्रो इडेनबाटै छ, कोही हाम्रो टाढो टाढोबाट छ। अनि मेन हाम्रो चेयरम्यान त झन् दिल्ली बस्नुहुन्छ, उहाँलाई राजनीतिसँग केही उहाँको सरोकारै छैन।
एकदम सोसियल माइन्डै एकदमै भएको चाहिँ है।
सोसियल हो, यो एकदम टोटली सोसियल हो।
यो जुन चाहिँ हेल्पर किटबाट तपाईँहरूले काम गरिराख्नु भएको छ, एउटा गैर सरकारी संस्था तपाईँहरूले काम गरिराख्नु भएको छ है, यो फन्ड चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ यसलाई चाहिँ?
हजुर, गैर सरकारी संस्था।
फन्ड त हामीले त्यस्तो त उठाएको छैनौँ, हामीले प्रायः त आफै आफै गर्छौँ होइन। अनि कसैले दिनु चाहन्छ भने हाम्रो एकाउन्ट पनि छ, हाम्रो एकाउन्टमा पनि हामीले पहिला पनि हामीले एकाउन्ट नम्बरहरू दिएको हो। हामीले कतिवटा काम गर्दा हामी माग्छौँ पनि, हाम्रो आफ्नै उयो छ त्यसमा। अब हामीले आफ्नो चिनाजानाहरूलाई विशेष गरेर चाहिँ हामी आफ्नो आफ्नो चिनाजानालाई गएर रिक्वेस्ट गर्छौँ, कसैले 1000 रुपियाँ दिन्छ, कसैले 500, कसैले दिन्छ, त्यही प्रकारले गर्छौँ। तर अहिलेसम्म त त्यस्तो उयो त त्यति ठुलो उयो त गरेको छैनौँ, हामी कोसिस चाहिँ गर्दैछौँ नि।
गरिरहेको छ। हजुर
अच्छा, लास्ट इयरलाई हेर्नु भने तपाईँहरूले यहाँका धेरै नानीहरूलाई दिल्लीसम्म पनि लगेर तपाईँहरूले ल्याउनु भयो है, यसपालिको तपाईँहरूको यो हेल्पर किटको स्पेसल कार्यक्रम चाहिँ के रहन्छ?
त्यो त दुई वर्ष अगाडिको हो। हामीले खासमा अन्डर प्रिभिलेजको नानीहरूलाई पहिला नै उहाँ दिल्लीमा पनि हाम्रो संस्थाका मेम्बरहरू छन्, अनि उहाँहरूले उनीहरूकै सहयोगमा चाहिँ हामीले यो जानु सकेको। हामीले यहाँबाट खालि नानीहरूलाई ल्याउनु र लानु मात्रै काम गऱ्यौँ। अरू दिल्लीमा जति पनि हाम्रो अब हिल्सलाई मन पराउने, हाम्रो पहाडको नानीहरूलाई मन पराउने उहाँहरू पनि संस्थाहरूसँग हामी जोडेर नै उहाँहरूकै अब हेल्पमा भनौँ न, उहाँको हेल्पमा चाहिँ हामीले लगेको थियौँ। र हामीलाई गोर्खा भवनमा हामीले पे गर्नु परेन, खानापिनाको सबै बन्दोबस्त थियो, सजिलै भयो। खालि हामीलाई आउनु र जानुको लागि मात्रै खर्च लाग्यो।
यसपालि चाहिँ हेल्पर किटको दार्जिलिङबाटै तपाईँहरू हुनुहुन्छ है, यसपालि स्पेसल चाहिँ के सोच्नु भएको छ कि नानीहरूको लागि?
खासमा हो भने त अस्ति हामीले 7 अप्रेलमा नि, 7 अप्रेलमा हामीले खासमा चौरस्तामा चाहिँ एउटा सायद नानीहरूलाई पेन्टिङहरू गराउने, के के कम्पिटिसनहरू गराउने त्यो प्रोग्राम थियो।
हजुर,
तर अनफर्चुनेटली अब एउटा इलेक्सनको माहौल भएको कारणले त्यो चाहिँ हामीले पोस्टपोन गरेको छौँ।
इलेक्सनको टाइमले गर्दा
र अब त रेनी डेज आइहाल्यो, सायद अब हाम्रो चेयरम्यान साहब आएर नै हामीले केही प्रोग्रामहरू गर्छौँ। तर प्रायः प्रायः प्रोग्राम चाहिँ हामीले खासमा हो भने चाहिँ रुरल एरियामा गरिदिउँ न, रुरल एरियामा गर्छौँ, अर्बनमा गर्दैनौँ, कमान बस्तीलाई फेस गर्छौँ।
हजुर, प्रायः हजुर
प्रायः चाहिँ कमान बस्तीमै गर्छौँ कामहरू, किनभने त्यहाँ धेरै दुःख पाउँछ नानीहरूले।
यसपालि चाहिँ तपाईँहरूले के रुरल एरियामै गर्ने त्यो तयारी छ कि के?
अहिले त त्यस्तो भएको छैन हाम्रो, त्यसको लागि त मिटिङ बस्नु पर्यो, मिटिङ बसेर
हजुर। तर जति सक्दो चाहिँ हामी रुरल एरियामै है गर्ने हाम्रो चाहिँ।
हाम्रो चाहिँ त्यही इच्छा हो।
हजुर
तपाईँहरूले प्राथमिकता चाहिँ रुरल एरियालाई नै
हजुर
हजुर हजुर,
दिनुहुन्छ,
हजुर।
दिने।
तर यस्ता नानीहरू अर्बन एरियामा पनि धेरै देखा पर्छ नि, जो नानीहरू है पढ्ने
हजुर
होइन, अर्बन एरियामा पनि
चल्ने।
हजुर, हामी
अस्ति हामीले जस्तै तल पात्री कमानमा स्टेन्थलको नानीहरू मसिनो मसिनो नानीहरू उनीहरू फुटबलहरू खेल्थ्यो, उनीहरूलाई हामीले फुटबल खेल्नेलाई फुटबल जर्सी होइन, जर्सीहरूको पनि हामीले दियौँ त्यो नानीहरूलाई पनि।
हजुर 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 जर्सीहरू
अब कसैले गर्छ भने त हामी कोसिस गर्छौँ नि हामी पनि।
एकदमै हामी हजुर
अन्तमा जाँदा जाँदै तपाईँहरूलाई यति बेला हेरिराख्नुहुने शुभचिन्तकहरू है, या त तपाईँहरूसँग जोडिनु चाहने है जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के अन्तमा जाँदा जाँदै हेल्प फर किडको पक्षबाट केही सन्देश दिन चाहनुहुन्छ?
तपाईँहरू सबैलाई नै यसलाई यो हेल्प फर किडमा मेरो अनुहार हेर्दा हेर्दा पनि यसलाई राजनीतिक नजरले नहेरिदिनुहोस्। यो मेरो टोटली यो मेरो 28-29 वर्षको करियर हो र राजनीतिकलाई अलग्गै राखिदिनुहोस्, यो एनजिओलाई अलग्गै राखिदिनुहोस्, किनभने हामीले त हामी ग्रुपमै भएको पनि धेरै धेरै डिफ्रेन्ट डिफ्रेन्ट राजनीति पोलिटिक्स गरेर आउने रहेछ। र हाम्रो जहिले पनि मिटिङ हुँदा हामी कुनै पनि पार्टीबाट आएको भन्ने टपिकै निस्किँदैन। हामी त्यहाँ जब हाम्रो मिटिङ हुँदा हामी टोटली एनजिओ भएर पसेको हुन्छौँ होइन। र तपाईँहरूले पनि यसलाई राजनीति नगरिदिनुहोस्। अनि तपाईँहरूले कसैले पनि हेल्प फर किडलाई कुनै पनि फाइनेन्सियली हेल्प गर्नु चाहनुहुन्छ भने हाम्रो हेल्प फर किड दार्जिलिङमा जाइदिनुहोस् र हाम्रो एकाउन्ट नम्बरहरू सोधेर तपाईँहरू यदि कसैले पनि हामीलाई फाइनेन्स गर्नु सक्नु, फाइनेन्स सपोर्ट गर्नु चाहनुहुन्छ भने हाम्रो ब्याङ्क अफ के अरे तपाईँ हाम्रो सिंहबारी ब्याङ्कमा होइन, युको ब्याङ्कमा हाम्रो एकाउन्ट छ, त्यहीँ हाम्रो आफ्नो ट्रेजरर छ नि। तपाईँले त्यो उसमा हाम्रो help for kid Darjeeling union ब्याङ्कको उसमा एकाउन्टमा पनि तपाईँले हालिदिनु सक्नुहुन्छ। र प्लिज नि save Darjeeling, clean Darjeeling, we have to love Darjeeling. हामी दार्जिलिङलाई माया गर्नु सक्नुपर्छ। अनि हामी नै अब हामीले नै हाम्रो नानीहरूलाई भविष्यमा सायद 100वटा नानी पढाउनु नसक्ला, हामीले दुईवटा नानी पढाउनु नै त्यो नानीहरू फ्युचरको एउटा सिटिजन भएर जान्छ। अनि यसलाई कुनै प्रकारले पनि तपाईँले नेगेटिभ नलिदिनुहोस् अनि काइन्डली यसमा नेगेटिभ यो कमेन्टहरू पनि नहालिदिनुहोस्, किनभने नेगेटिभ कमेन्टले हाम्रो ऊर्जा हटाएर जान्छ। अनि म मात्रै होइन, मेरो टिमहरू अरू अरू पार्टीको पनि छ, त्यस कारणले गर्दा यसलाई पार्टी होइन, यो पार्टी हामीले टोटल्ली नै हेरेको छैनौँ, टोटली यो पार्टी होइन, हामी एकदमै एनजिओको मार्फतै काम गरेको।
एकदमै होइन है।
किनभने म जहिले पनि भन्छु, म पार्टीमा जाँदा अर्कै पासाङ हुन्छ अनि एनजिओमा जाँदा मेरो अर्कै फेस हुन्छ। र काइन्डली तपाईँहरूले पनि हामीलाई हेल्प गरिदिनुहोस्, हाम्रो ऊर्जा बढाइदिनुहोस् नि। धन्यवाद।
नमस्ते, म प्रतिभा मुखिया, रम्बुक रामकृष्ण स्कुलका प्रिन्सिपल, जो चाहिँ हाम्रो दार्जिलिङ हेल्प फर किड एजुकेसनले यसरी हामीलाई सहयोग दिएर यो प्रज्ञा अनि प्रनिशा दुईजना नानीहरूलाई पहिलाबाट मैले भनिसकेको थिएँ, यो नानीहरूलाई एडमिसनहरू गरिदिएर फिजहरू वर्षैभरिको दिएर यो उनीहरूले हामीलाई हेल्प गरिरहेका छन् भनेर आज फेरि Darjeeling help for kid एजुकेसनका मेम्बर्सहरू यहाँ सेक्रेटरी प्रेसिडेन्टहरू यसरी आउनु भएर हाम्रो रामकृष्ण स्कुललाई धेरै हेल्प पुर्याउनु भएको छ। विशेष गरी स्कुलको लागि बोर्ड, नानीहरूलाई खेल्नुको लागि गेम्स आर्टिकल्सहरू अनि हाम्रो म्याम पासाङ अग्रवाल म्यामले नानीहरूको निम्ति 10,000 रुपियाँ पनि प्रदान गर्नुभएको छ। नानीहरूको लागि केही गरोस्, केही यो स्कुलले केही बनाइदियोस् भनेर दिनुभएको छ। यसका लागि चाहिँ हामी सम्पूर्ण रामकृष्ण स्कुलको तर्फबाट प्रिन्सिपल लगायत अनि स्कुलका मालिक लगायत उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ। आगामी दिनहरूमा पनि हाम्रो पासाङ म्यामले यो दुईजना नानीको लागि वर्षैभरिको खाता किताबहरू, युनिफर्महरू सबै कुरो उहाँले बन्दोबस्त गरिदिनु हुने वचन दिनुभएको छ। यसका लागि पनि उहाँहरूलाई हामी हृदयको अन्तरालबाट धन्यवाद टक्राउँदछौँ। हामी मात्र नभएर सम्पूर्ण अभिभावक वर्ग साथै हाम्रो रङ्बुकवासी सबैले हाम्रो दार्जिलिङ हेल्प फर किड्स एजुकेसनका डिरेक्टर मिस्टर एरिक गुरुङ, उहाँको माता अनि हाम्रो सम्पूर्ण हाम्रो पासाङ म्याम अनि उहाँसँग आउनुभएका सम्पूर्ण मेम्बर्सहरू, सेक्रेटरी प्रेसिडेन्टहरू सबैलाई हामी हृदयको अन्तरालबाट धन्यवाद टक्राउँछौँ। धन्यवाद।